पाक्केम जिल्लाको रिनाकमा अवस्थित रामगौरी सङ्ग्रहालयको नाम नसुन्ने आज बिरलै होलान्। यस सङ्ग्रहालयको संस्थापक हुन् गणेश कुमार प्रधान। उनले यो सङ्ग्रहालय आजभन्दा 5 दशक अघि आफ्नो निजी प्रयासमा आफ्नै घरमा सुरु गरेका थिए। तर आज उनको परिवारको हरेक सदस्यको इच्छा, आकांक्षा र लक्ष्य हो रामगौरी सङ्ग्रहालयको संरक्षण र सम्वर्धन। आफ्नो स्थापनाको स्वर्ण जयन्ती पार गरिसकेको रामगौरी सङ्ग्रहालयको अस्तित्वलाई यथावत रूपमा बचाइराख्न आज यसको संस्थापक गणेश कुमार प्रधानका परिवारका हरेक सदस्य समर्पित र सङ्कल्पित देखिन्छन्। आफ्नो पिता रामु प्रधानले सङ्ग्रह गरेर राखेका सिक्किमका पुराना दस्तावेजहरू, पुरातन वस्तुहरूबाट प्रेरित भएर नै गणेश कुमार प्रधानको मनमा एउटा सङ्ग्रहालयको बीजारोपण भएको हो। त्यसैलाई कार्यरूप दिएपछि स्थापित भएको हो रामगौरी सङ्ग्रहालय। यस सङ्ग्रहालयको स्थापना गणेश कुमार प्रधानले 1970 सालमा उनका पिता रामु प्रधान र माता गौरीमाया प्रधानको स्मृतिमा गरेका हुन्।
जति पनि यो सङ्ग्रह गर्ने चिजहरू छ, मेरो बुवा रामु प्रधान हुनुहुन्थ्यो, उहाँले यो पुरानो दस्तावेजहरू, पुरानो पैसाहरू, पुरानो चिजहरू राख्नु भएको थियो। पुरानो र त्यही बुवाले राखेको उसमा आमाले पनि त्यसलाई संरक्षण गरेर राख्नु भएको थियो र हामीले त्यसलाई अझै बढाएर अझै यसलाई चाहिँ एउटा सङ्ग्रहालयको रूपमा हामीले यो खडा गरेका छौँ। र अहिले हाम्रो सङ्ग्रहालयको नाम पनि रामगौरी सङ्ग्रहालय राखेका छौँ। रामगौरी मेरो बुबा र मुमाको नाम हो। बुवाको नाम रामु प्रधान, आमाको नाम गौरी माया प्रधान। त्यही कारण उहाँहरूको नाममा हामीले सङ्ग्रहालय स्थापना गरेर उहाँहरूलाई हामीले यो समर्पण गरेको छौँ।
स्वास्थ्य विभागमा कार्यरत रहँदा उनलाई सिक्किमका विभिन्न ग्रामीण इलाकामा जानुपर्ने हुन्थ्यो। कहिले खोलाको किनारमा त कहिले पहिरोग्रस्त इलाकाहरूमा बेग्लै किसिमका ढुङ्गाहरू र ड्रिफ्टवुड भेट्दा उनी त्यसतर्फ आकर्षित हुन थाले अनि त्यसलाई सङ्ग्रह गर्ने विचार गरे। पछि नयाँ घर बनिँदा त्यही सामग्रीहरूलाई नै उनले सजावटको सामग्रीको रूपमा प्रयोग गरे। यसो गर्दागर्दै आज उनको सङ्ग्रहालयमा कलात्मक ढुङ्गा र ड्रिफ्टवुडको अनुपम सङ्ग्रहको थुप्रो लागेको छ।
म पहिला मलेरिया डिपार्टमेन्टमा काम गर्थेँ र गाउँ बस्तीहरू घुम्नु पर्थ्यो। गाउँ घुम्दाखेरि मैले कति पहिरो गएको जग्गामा खोलाको किनारमा हामीले रुखहरू लडेको देखेँ, ढुङ्गाहरू लडेको देखेँ र यसो हेरेँ, एकदम हेर्दाखेरि एकदम आर्टिस्टिक लाग्यो र मैले यसलाई सङ्ग्रह गर्नुपर्छ, यसलाई यो प्रकृतिले दिएको चिज हो, यसलाई सङ्ग्रह गर्नुपर्छ भनेर मैले गरेँ। र विशेषमा यसमा मेरो श्रीमती कमला प्रधानको पनि ठुलो हात छ। घरमा मैले यो घर नयाँ घर बनाएँ। नयाँ घर बनाएपछि घरमा सजाउने कुरो छैन भन्नुभयो। छैन भन्दाखेरि मैले यो ड्रिफुट सुरु गरेको हो।
पूर्व सिक्किमको रिनाक बजारमा अवस्थित यो निजी सङ्ग्रहालयमा ड्रिफ्टवुड र कलात्मक ढुङ्गाहरू मात्र होइन, तर विभिन्न जातीय संस्कृति बोकेको भाँडाकुँडा, सिक्किमसित सम्बन्धित पुराना कागजातहरू, दुर्लभ पाण्डुलिपिहरू, देश विदेशका सिक्काहरू, करेन्सी, डाक टिकट, टेलिग्राम मसिन, ग्रामोफोन, प्राचीन तालाचाबी, रेडियो, टिभी, घडी जस्ता विभिन्न प्राचीन वस्तुहरू उपलब्ध छन्।
मलाई बहुमूल्य चिज चाहिँ मेरो यो ड्रिफुट पनि हो र मेनुस्क्रिप्ट हो। मेनुस्क्रिप्ट मेरो बुवाले जम्मा गरेर राख्नु भएको थियो। त्यसपछि मैले थैथाप गरेँ र साथीहरूबाट कोही आफन्त शुभचिन्तकबाट मैले मागेर ल्याएर सङ्ग्रह गरेँ। त्यसमा हामीले धामी झाँक्रीको मन्त्रहरू पनि छ र उहिले उहिलेको हाम्रो धार्मिक पुस्तकहरूमा संस्कृतबाट नेपालीबाट लेखेको छ, त्यो गरेको छौँ। जस्तो वंशावली छ, के केहरू लेखेको छौँ हामी हातले लेखेको। यो बहुमूल्य चिज लाग्छ। र मेरो बुवाको डायरी सन् 1937देखिको सन् 1982सम्मको उहाँले लेख्नुभएको डायरी छ। त्यो डायरीमा हामीले सिक्किमको इतिहासहरू धेर थोर हामी जान्न सक्छौँ, जान्न पाउँछौँ।
र हामीले सिक्किमको दस्तावेज पनि सङ्ग्रह गरेका छौँ। त्यो दस्तावेजमा अनरी बेन्च कोर्टको विषयमा, पञ्चायतको विषयमा, यो के सरपञ्चको विषयमा हामीले जानकारी लिन सक्छौँ।
सङ्ग्रहालयभित्र एउटा छुट्टै पुस्तकालय पनि छ। यहाँ संस्कृत भाषाका पुराना कागजातहरू पनि पाउन सकिन्छ, जुन सम्भवतः 18औं शताब्दीका हुन्। राज्यको पहिलो समाचार पत्रिका कञ्चनजङ्घाका सबै अङ्कहरू र राज्यको पहिलो सरकारी समाचार पत्र सिक्किम हेरल्डका हस्तलिखितदेखि लिएर प्रकाशित सबै अङ्कहरू पनि यहाँ सुरक्षित छन्। यस सङ्ग्रहालयले सिक्किमको राजनीतिक इतिहासको रक्षकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। रामगौरी सङ्ग्रहालयको सङ्ग्रहमा सिक्किमको भूतपूर्व हिमाली साम्राज्यको राजनैतिक विकासका कथाहरू सुनाउने कागजातहरू र स्वतन्त्रतापूर्व युगको सामन्ती समयको झलक देखाउने कर रसिदहरू पनि सामेल छन्।
र विशेष मैले सिक्किमबाट निक्लिने कञ्चनजङ्घा पत्रिका जो चाहिँ नकुल प्रधानको सम्पादकीयमा निक्लिएको थियो, त्यो हामी सङ्ग्रह गरेका छौँ। त्यो चाहिँ हाम्रो पुस्तकालयको बहुमूल्य निधि सम्झेको छौँ र पछिबाट यसमा काशीनाथ प्रधानले सम्पादन गरेको छ। यो पत्रिकामा सिक्किमको पुरानो राजनीतिक, सामाजिक र अर्थनैतिक खबरहरू हामी पाउन सक्छौँ, यसमा त्यो ज्ञान पाउँछौँ। त्यो पत्रिका अहिले जहाँ कहीँ पाइँदैन। त्यसै गरिकन सिक्किम हेराल्डको पहिलो अङ्क जुन चाहिँ सन् 1959मा प्रकाशित आइपिआरले गर्यो, त्यो पत्रिका पनि सिक्किमको पहिलो अङ्क पनि कहीँ पनि पाइँदैन, कहीँ पनि छैन र मेरोमा सङ्ग्रह गरेर राखेको छु। र आइपिआर डिपार्टमेन्टले पनि मेरोबाट जेरक्स गरेर लगेको छ। र त्यसरी सिक्किम हेराल्डको हस्तलिखित पत्रिका पनि मेरोमा सङ्ग्रह गरेर राखेको छु।
आज गणेश कुमार प्रधानको परिवारका हरेक सदस्य यसको हिस्सा हुन पाएकोमा गर्वबोध गर्छन्। रामगौरी सङ्ग्रहालयलाई अझ विस्तार गरेर लाने काममा आज गणेश प्रधान एक्लो छैनन्। उनलाई सहयोग दिने परिवारका हातहरू पनि उत्तिकै सक्रिय छन्। गणेश प्रधानको दुई छोराहरू छन्, जसले उनलाई यस कार्यमा उत्तिकै साथ र सहयोग दिन्छन्। डाक टिकट सङ्ग्रहको सम्पूर्ण भार आज उनको सानो छोरा दिपेनले लिएका छन्।
यो चाहिँ हामीले धेरै अगाडिदेखि गर्दै आएको, बाबाले मेन चाहिँ बाबा नै हुनुहुन्छ सोर्स यसको चाहिँ होइन। अब यसमा हामी कन्टिन्यू गर्दै आएको छ, 1980देखिको म्याक्सिमम् कलेक्सन हुँदै गएको छ, अहिलेसम्म भइरहेको छ। अनि विभिन्न एक्जिबिसनतिर पनि हामीले पार्टिसिपेट गर्दै गइरहेको छौँ यसमा। अनि तर धेरै कतिवटा मेडल्सहरू हामी थाप्नु मतलब हामीले पाउनु सफल भएको छौँ यसमा, सर्टिफिकेटहरू पाएको छौँ कतिवटा, धेरै नलेजहरू पनि गेन पाउँछौँ यसमा चाहिँ हामीले। मेन चाहिँ के छ भन्दा यसमा चाहिँ स्ट्याम्प कलेक्सन गर्दाखेरि हामीलाई धेरै किसिमको हिस्ट्रीहरू थाहा हुन्छ, करेन्ट अब एफेयर्सहरू अहिलेको के छ त्यो पनि थाहा हुन्छ। विभिन्न मान्छेहरूको बारेमा कतिवटा अब पर्सनालिटिजबाट निक्लिएको हुन्छ, उनीहरूको अब के रहेछ भन्ने, उनीहरूले के कृति गरेर निकालेको रहेछ उसको बारेमा निकाल्ने, त्यसको बारेमा थाहा फाइदा हुन्छ हामीलाई चाहिँ, त्यो नलेज पाउन सक्छौँ। अहिले खासमा चाहिँ उनीहरूले गऱ्यो भने धेरै फाइदा हुन्छ उनीहरूलाई। अहिलेको जुन चाहिँ छ एकदमै अब स्ट्याम्प भन्ने त उनीहरूलाई थाहै छैन अहिले के हो भन्ने होइन। अहिले त्यसले गर्दाखेरि अहिलेको जुन चाहिँ इमेलहरू छ त्यसले गर्दाखेरि यसलाई निकै डोमिनेट गरेको छ। यसलाई चाहिँ गर्दाखेरि स्ट्याम्प कलेक्सन एकदमै मतलब फाइदाजनकै छ उनीहरूलाई। गऱ्यो भने धेरै किसिमको अब कतिवटा नलेजहरू पाउन सक्छौँ, त्यो बुक्सको मात्रै होइन, अब यसबाट पनि हामीले पाउन सक्छौँ। अहिले मान्छेहरूले किनभने इन्टरनेट मात्रै खोज्छ, इन्टरनेट बिना पनि यसबाट पनि पाउन सक्छ भन्ने कुरा हामीले यसलाई धेरै अघि बढाउन सोचेको छौँ। बाबाको जुन चाहिँ हाम्रो मेन बाबाको इच्छा छ त्यसलाई अझै हामी अघि बढाएर लानेछौँ। अनि कोही पनि यसमा आएर अब गर्नु चाहन्छ भने उनीहरूलाई पनि welcome गर्न चाहन्छौँ हामीले, उनीहरूलाई पनि साथ दिएर हामी अझै यसलाई अघि बढाउने कोसिस गरिरहेको छौँ। अब यसको लागि चाहिँ क्वालिटी एकदमै अब मेन त अब अलिकति धैर्य हुनुपऱ्यो, एकदम एकदम अब पेसेन्स हुनुपऱ्यो, कतिको गर्नु सक्छ आफूले भन्ने कुरा। अब त्यो अलिकति यसमा नलेज चाहिँ अलिक लिनै पर्यो, बटुल्नै पर्यो। अब खुसी नै लाग्छ बाबाले गर्नुभएको छ, यसमा हामीले पनि साथ दिइरहेको छौँ, हामीलाई पनि राम्रो लाग्छ। अब भविष्यमा यसमा के हुन्छ कि भन्ने अब आउने भावी पिँढीहरूले पनि यसलाई अब अलिक बुझेर उनीहरूले पनि फाइदा उठाउन सक्छ होला भन्ने हामीले त्यो सोचमा छ हामी चाहिँ।
यसरी नै बोन्साई प्लान्टहरूको रेखदेख ठूलो छोरा रुबेनले गर्छन्। सङ्ग्रहालय सँगसँगै उनीहरूको एउटा नर्सरी पनि छ, जसमा वर्षौं पुराना बोन्साई प्लान्टहरू सङ्ग्रह गरिएका छन्।
सर्वप्रथम त रामगौरी सङ्ग्रहालयको एउटा परिवार है, मेरो बुवाले सुरु गर्नुभएको जुन चाहिँ एउटा रामगौरी सङ्ग्रहालय छ, यसमा बुवाले जस्तो सुरु गर्नुभयो, बुवाको मात्रै नभएर हामी परिवारले नै हामीले बुवालाई सपोर्ट गरेर आएका छौँ है। हामी साना छँदादेखि नै बुवाले सङ्ग्रह गर्नुभएको कुरालाई बुवाले सधैँभरि भन्नुहुन्छ, यसलाई यसरी राख्नुपर्छ, यो हाम्रो पुर्खाको चिनो हो, यो हाम्रो संस्कृति हामीले जोगाउनुपर्छ भन्ने कुराहरू उहाँले दिइराख्नुहुन्छ। त्यही बुवाकै हामीले जस्तो बुवाले भन्नुहुन्छ त्यही कुरालाई हामीले लिएर गइरहेका छौँ है। अहिले रामगढी सङ्ग्रहालयलाई अगाडि बढाउन हामी एकदमै घर परिवार दुई दाजुभाइ मिलेर नै अगाडि बढाउने कोसिसमा छौँ है। र बोन्साईको तपाईँ जुन चाहिँ कुरा सोध्नुभयो, बोन्साईको विषय लिएर भन्दाखेरि चाहिँ बोन्साई अब मेरो बुवाले पहिलादेखि नै गर्नुभयो है, धेरै प्लान्टहरूको बोन्साई गर्नुभयो। बोन्साई मिन्स एउटा यो चाहिँ जापान चाइनाबाट सुरु भएको एउटा आर्ट हो है। यसलाई bone means pot, sai means plant. एउटा प्लान्टलाई रुखलाई चाहिँ एउटा मिनिचर रूपमा चाहिँ एउटा ट्रेमा राख्नु नै त्यसलाई बोन्साई भनिन्छ है। त्यो बुवाले अब गर्दै आउनुभयो र हामीलाई पनि सिकाउनु भयो। विशेष गरी अहिले बोन्साईमा म एकदमै इन्ट्रेस्टेड छु है। अब बुवाले गर्दै गर्नुभएको कुरालाई अहिले मैले सम्हालेर आइरहेको छु। र बुवाले पनि त्यस्तो बोन्साई गर्नु हुँदाखेरि त्यस्तो तालिमहरू ट्रेनिङहरू लिनु भएन, आफ्नो अनुभव अनुसारमा उहाँले बोन्साई बनाउनु सुरु गर्नुभयो है, कहाँ देखेर आउनुभयो। त्यसरी नै मैले पनि कुनै अन्य ठाउँ गएर मैले सिकेर आइनँ है। पहिला बोन्साईको काम गर्दाखेरि, किन अब यो जुन चाहिँ नर्सरी इस्टाब्लिस जुन चाहिँ गर्नुभएको थियो एभरग्रिन नर्सरी भनेर है, त्यसमा बोन्साई थपिएपछिबाट थपिँदाखेरि चाहिँ अब बुवाले मलाई सिकाउनु भयो बोन्साई यसरी गर्नुपर्छ, बोन्साई भन्ने कुरो यो हो भन्दाखेरि चाहिँ अब त्यसै हेर्दै हेर्दै गएर मैले पनि थ्रु इन्टरनेटहरू है, थ्रु बोन्साई किताबहरूबाट मैले धेरै कुरा सिकेँ। सिक्दै आउँदाखेरि अहिले म पनि अहिले बोन्साई बनाउनु सक्नेसम्म मलाई मेरो बुवा नै मेरो एउटा गुरु, मेरो टिचर उहाँले जस्तो मलाई लाग्छ है, उहाँले मलाई सिकाउनु भयो। र अहिले हालैमा गर्दाखेरि चाहिँ हाम्रो सिक्किम बोन्साई एसोसिएसन सिक्किममा खोलिएको छ। त्यसको प्रेसिडेन्ट फुर्बा सर हुनुहुन्छ, जो पाकिममा हुनुहुन्छ, उहाँले पनि बोन्साई गर्नुहुन्छ। र त्यसको जोइन्ट सेक्रेटरी म हुँदा हामीले उहाँबाट पनि हामीले अहिले नयाँ नयाँ टेक्निकहरू है, नयाँ नयाँ कसरी गर्नुपर्ने बोन्साईहरू, कुन कुन प्लान्टको बोन्साई हुन्छ, बोन्साई गर्दाखेरि के के हुन्छ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पनि सिकेर आएको छु। स्पेसिस चाहिँ यति भन्ने चाहिँ अब कतिवटा धेरै कुराहरू छ है। अब फर्स्टमा त हामीले फाइकसदेखि नै सुरु गरेको छौँ बोन्साईहरू गर्ने है। त्यहाँबाट अहिले पाइनहरू छ, प्रोडोकार्पसको प्लान्टहरू छ, म्यापलहरू बनाएका छौँ है। लगभग हाम्रोमा अहिले तपाईँको 1000वटासम्म चाहिँ हाम्रोमा बोन्साईहरू गरेर राखेका छौँ। जुन चाहिँ यो रामगढी सङ्ग्रहालय अब मेरो बुवाले हाम्रो परिवारले यतिसम्म, परिवारको त के अब सपोर्ट मात्रै छ है, मेन गर्नुहुने नै हाम्रो बुवा र मेरो अजाहरू हुनुहुन्थ्यो है। उहाँले बुवाले यतिसम्म गरेर ल्याइसक्नु भएको छ है। हाम्रो पनि परिवारको जोड के छ भने मेरो पनि एउटा के लाग्छ भने यहाँसम्म चाहिँ हाम्रो रामगढी सङ्ग्रहालयले एउटा सिक्किममा रिनोकको एउटा नाम पहिचान, अब रिनोक भन्ने बित्तिकै रामगढी सङ्ग्रहालय पहिला मान्छेको आउँछ, जस्तै कुनै कुरोको ल्यान्डमार्क जस्तो कि रिनोकमा ए रामगढी सङ्ग्रहालय भन्ने कुरा आउँदाखेरि चाहिँ यो रामगढी सङ्ग्रहालय चाहिँ अब अहिले हामीले यो एउटा हाम्रो निजी घरमा राखेर बुवाले दुःख गरेर है, उहाँले अब सब कुछ अब उहाँको तन मन धन सबै कुरो यो रामगढी सङ्ग्रहालयमा लगाउनु भएको छ है। अब हामीले पनि टाइम दिइरहेका छौँ, तर यसलाई पनि अझ उच्च स्तरमा राम्रो ठाउँमा राखेर अब जसरी बुवाले मेरो अजा अजीको नाममा उहाँले गर्नुभएको छ भने त्यसरी हामीले पनि हामी छोराछोरीले पनि मेरो बुवा आमाको नाम पनि यसरी नै अगाडि बढाएर लैजाउँ है। एउटा राम्रो एउटा म्युजियमकै एकदमै रिनोकमा चाहिँ एकदम म्युजियम, हिस्ट्री म्युजियम नै हुनुपर्छ रिनोकको भन्ने कुरा हामीले सोचेको छौँ है। र हामीले एउटा भन्नु भन्दाखेरि सोच्नु मात्रै होइन, यसलाई गर्नै पर्छ, किनभने हाम्रो एउटा कर्तव्य पनि बनिन्छ। किन हामी अब थर्ड जेनेरेसनमा आइसकेका छौँ, यत्रो गरिसकेपछि हामी छोरा नातिहरूले चाहिँ अब गर्नु सक्दैनौँ भन्नु त त्यो मिल्दैन है। हामीले यसलाई कसो गरेर दुःख गरेर हुन्छ कि काहीँ नखाइ भए पनि हामीले यो चिजलाई चाहिँ हामीले सङ्ग्रहालय राख्नै पर्छ भन्ने हामीले सोचेर बसेको छौँ।
गणेश प्रधानकी पत्नी श्रीमती कमला प्रधानले विवाहको सुरुवाती दिनहरूमा सुरुमा पतिको व्यवहारदेखि अचम्म लागे तापनि बिस्तार बिस्तार सबै कुरा बुझ्दै गएको र अहिले उनको सफलतामाथि गर्व लाग्ने गरेको बताउँछिन्।
के गरेको होला, किन ल्याउनु भएको यो सोधेँ मैले। यस्तो बनाउनु त यस्तो हुँदो रहेछ यो सामान, त्यस्तै हामी सजाएर किनेर ल्याउनु पर्दैन, हामी घरै बनाउँदा हुँदो रहेछ भन्ने चाहिँ हामीले त्यसो गर्नु भन्नुभयो। ठिकै छ भने बनाउनु भयो, पुरा बनाउनु भयो, ल्याउनु भयो, राम्रो पनि भयो, राम्रो लाग्छ मलाई, खुसी छु म त, खुसी लाग्छ। अझै बढेर जाओस्, अझै सामानहरू, अझै सामान त्यो हामीलाई पुगेको छैन सामानहरू अझै हो, कति ल्याएर दिनुहुन्छ, यस्तो यस्तो मेरोमा छ, त्यो चिज छ भन्नु ल्याउनुहुन्छ। त्यहाँ बढाइ बढाइ फुलखेतीहरू गऱ्यौँ, त्यहाँबाट पछि पछि म सङ्ग्रहालय गर्नुभयो।
अलि सामान जोड्नुभयो, अलि गर्नु उहाँको सोख अझै बुढा भएको छैन, कति कुरो गर्नु छ अझै।
गणेश प्रधानकी कान्छी बुहारी पेसाले शिक्षिका भए तापनि फुर्सदमा सङ्ग्रहालयको साफसफाइमा ध्यान दिन्छिन् अनि भविष्यमा यसलाई राष्ट्रिय स्तरमा देख्न चाहन्छिन्।
म चाहिँ अब ड्युटी गर्छु है, तर छुट्टी छुट्टीमा चाहिँ अब सफा गर्ने काम है, बुवालाई यसो हेल्प गर्ने काम। माथि अब हाम्रो पुरा बेसी पुरानो पुरानो डकुमेन्ट्सहरू छ, पेपरहरू छ है, त्यसलाई चाहिँ अब सिल्भर फिस्टहरूले खान्छ नि त, त्यसले गर्दा त्यसलाई सफा गर्नुपर्ने, डस्टिङको कामहरू त्यस्तोहरूमा हेल्प गर्छु बुवालाई। एकदमै प्राउड लाग्छ है। अनि म सबैजनालाई नै प्राउडली भन्ने गर्छु कि म चाहिँ गणेश कुमार प्रधानको बुहारी हुँ, कान्छी बुहारी। अनि हाम्रो घरमा चाहिँ अब जसलाई थाहा छैन, जस्तै मेरो माइतमा कतिजनालाई थाहा छैन नि त, अनि हाम्रो घरमा म्युजियम छ, आउनुहोस् भन्छु। अनि मेरो यो टिचिङ फिल्डमा चाहिँ पुरा बेसी ट्रेनिङहरू गइबस्नुपर्छ, डिफ्रेन्ट मान्छेहरूलाई भेट्छु र उहाँहरूलाई पनि भेट्दाखेरि आउनुहोस् न रिनक आएको बेलामा है, हाम्रो घरमा म्युजियम छ, कहाँ कहाँ टाढो टाढो फरेनहरूबाट पनि मान्छेहरू आउनुहुन्छ, तपाईँहरू पनि आउनुहोस् घुम्नुहोस् भनेर भन्छु म। अब त्यस्तो प्रकारले अब यसलाई त सबै फ्यामिलीकै अब एउटा ड्रिम जस्तै छ कि यो चाहिँ अब नेसनल लेभलसम्म सबैजनालाई नै थाहा होस् कि है रिनक एउटा सानो जग्गामा एउटा प्राइभेट म्युजियम छ, जो चाहिँ अब भनौँ भने चाहिँ अब यस्तो चाहिँ मान्छेले गर्नु सक्दैन है। उहाँ मेरो ससुरा चाहिँ अब हाम्रो लागि चाहिँ इन्सपिरेसन जस्तै हो। यत्रो एज भएर पनि उहाँ चाहिँ है होल डे अब आफ्नो म्युजियममा नर्सरीमा दिनभरि नै खट्नुहुन्छ, अन्त चाहिँ इन्सपिरेसन जस्तै हो। र अब यसलाई चाहिँ हामी चाहिँ फाल्टै छुट्टै, अब अहिले त हाम्रो आफ्नै रेसिडेन्टमा छ है, छुट्टै बिल्डिङ बनाएर छुट्टै अब पुरा कन्जस्ट्रेट पनि भएको छ, खाँदी खाँदी राखेको छौँ, अलग अलग राख्नु पायो भने चाहिँ झन् राम्रो हुन्छ, अब त्यस्तै सोचेको छौँ हामीले चाहिँ।
उनको जेठी बुहारीको पनि सङ्ग्रहालयको व्यवस्थापनमा पूर्ण सहभागिता रहेको छ। सहभागिता मात्र होइन, उनले त यस सङ्ग्रहालयमा रहेका रामु प्रधानले लेखेका डायरीमाथि साहित्यिक समीक्षा गर्ने इच्छा पनि राखेकी छन्।
यो घरमा चाहिँ मैले not only अब बिहा गर्नुभन्दा अगाडिदेखि नै लाइक सानैदेखि सुनेको थिएँ रामगौरी सङ्ग्रहालय, रामगौरी सङ्ग्रहालय भनेर। अब यो भित्र घरभित्र चाहिँ के के छहरू भनेर पनि थाहा थियो। बाहिरको अब मेरो साथीहरूले पनि भन्थ्यो रामगौरी सङ्ग्रहालयमा यस्तो छ उस्तो छ भनेर। आफै चाहिँ अब घरमा बुहारी भएर आउँदा चाहिँ अब यस्तो प्राउड फिल लाग्यो कि अब घरभित्र पस्दाखेरि चाहिँ अब नेवारी कल्चरको चिजबिजहरू देख्दा, बुवालाई देख्दाखेरि, आमालाई देख्दा एकदम अब हुन्छ नि I'm proud feel लाग्यो। हाम्रो अजाले त्यो डायरी मेन्टेन गर्नुभएको रहेछ। मलाई चाहिँ एजुकेसन फिल्डमा चाहिँ अब साह्रै इन्ट्रेस्ट लाग्छ। त्यसमा चाहिँ अब मैले एउटा रिभ्यू, लिटरेचर रिभ्यू जस्तै गर्छु भनेर चाहिँ सोचेको छु। इभन मैले गुगलहरू पनि गरेको छु कि यसमा चाहिँ हाम्रो, किनभने त्यो बुकमा, त्यो नोटबुकमा चाहिँ हाम्रो सिक्किमको अब भन्नु अलिकति मिल्दैन होला, हाम्रो रेनकको जति पनि छ, अन्त यहाँ हाम्रो बुवाकोदेखि लिएर अब मेरो हस्बेन्ड कति बेला जन्मेको, हाम्रो बुवा कति बेला, त्यो सबै एउटा हिस्ट्री पाउने रहेछ भनेर चाहिँ मैले त्यसमा लिटरेचर रिभ्यू गर्छु भनेर सोचेको छु।
आज रामगौरी सङ्ग्रहालयको अवलोकन गर्न देश विदेशबाट मानिसहरू आउने गर्छन्। विद्यार्थी र शोधार्थीहरूका निम्ति रामगौरी सङ्ग्रहालय शिक्षा र ज्ञानको केन्द्र बनेको छ। गणेश कुमार प्रधानको यस अद्वितीय कार्यको सराहना गर्दै विभिन्न सङ्घ संस्थाहरूले उनलाई अभिनन्दन गरिसकेको छ भने सिक्किम सरकारले वर्ष 2018मा उनलाई राज्य दिवसको अवसरमा सिक्किम सेवा सम्मानद्वारा सम्मानित गरिसकेको छ। 1970 सालमा गणेश कुमार प्रधानले यो सङ्ग्रहालय सानो रूपमा सुरु गरे तापनि अहिले यसले ठुलै रूप लिएको छ। भनौँ नै भने आज रामगौरी सङ्ग्रहालय रिनकको मात्र होइन, तर राज्यकै धरोहरको रूपमा विकसित हुँदै गइरहेको छ।